तिम्रो रक्सीको बास्नै कडा। पिठो पनि कुट्ने, यता सुँगुर पनि बनाउने। यतिको गाउँको मान्छेको सपोर्ट हुनुपर्छ कि पर्दैन मलाई? आमा, यतिको हुनुपर्छ। वाउ, सक्छ त। राई लिम्बूको त त्यस्तै हुन्छ क्या, सुँगुरको फिलाहरू बोक्ने, रक्सी, रोटी, अचार होइन।
बानी पो भइगयो।
पेप्सीको बिर्कोबाट।
अँ ला खान्छु, पहिलो खान्छु पो।
हेलो एभ्रिवान, सेवा, नमस्ते and welcome back to my channel again. म चाहिँ मिना लिम्बू, फेरि पनि हजुरको सामु नयाँ भिडियो एन्ड भ्लग ल्याएर उपस्थित भइसकेको छु।
आज चाहिँ हामी करेन्ट खान आँटेको।
सो नि हामी चाहिँ बिहान बिहानै आज चाहिँ करेन्ट खाने अरे सबैजनाले बिहान बिहानै। सो त्यही भएर हामी चाहिँ करेन्ट बनाउन लागिरहेको छौँ। अनि म चाहिँ एकदम सन्चै छु, I hope हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा लिइरहेको छु।
दसैँ कस्तो लागिरहेको छ हजुरहरूको?
यसले यहाँनिर बनाउँदैछ करेन्ट सर्लक्कै।
कतिवटा हुन्छ? पाँचवटा हुन्छ होइन? पाँचले पुग्छ?
यतिमा त आँट्छ र, ए आँट्छ आँट्छ।
आठ छ हौ, यति त हुन्छ।
सो यहाँ चाहिँ चिया खाएर हामीले मस्त। ओइ ए नाइजल, रातिको भूत,
खै के गरेर यसले?
यो त रातिको भूत हौ।
तिमीहरू त्यही कारणले नै हाँसेको हो?
यहाँ चाहिँ चारो पाकिरहेको छ। हाम्रो चारो पकाउने ठाउँ चाहिँ भित्रै बनाउनु भएको छ, किनकि बाहिर चाहिँ पानी परेर चुहिएर अलिकति उयो भयो क्या, त्यही भएर। यहाँनिर थियो साथीभाइ। सो नि आज चाहिँ यति धेरै काम छ, यति धेरै काम छ होइन, कुरै नगरौँ। आज हाम्रोमा सुँगुर काट्ने दिन हो क्या। कसकोमा सुँगुर काट्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। उफ, रेन हिजोको पात बुनेको चाहिँ यहाँ रहेको छन्।
त्यो किन
सलोनिया यहाँ चाहिँ पाक्दैछ। एउटा चाहिँ किन भोलि छ्या, यस्तो खानुपर्ने।
होइन हौ, यो त उयो गर्नु पो त, बोइल पो गरेको त।
सो गाइस, यहाँ मस्तले टाउको पनि धुइयो, फ्रेस भइरहेको छ। बिहान त हिजै अस्ति नै नुहाएको, हिजै कपाल चाहिँ नुहाएको थिइनँ है, कपाल चाहिँ अहिले नुहाइयो। अनि यहाँ चाहिँ हामी चुल्हा बनाउँदैछौँ क्या, चुल्हा। यता हाम्रो बिन्दियालाई एकदमै गाह्रो भएको अवस्थाभित्र चुल्हा भएर पाँच पाँचवटा सुँगुर छ, चारो पकाउनु पर्यो।
माछा
भित्र चुल्हा भएर चाहिँ एकदमै सास फेर्नै गाह्रो भयो क्या, धुवाको धुवा, धुवाको धुवा त पहाडमा हुन्छ नि, त्यस्तै भयो। त्यही भएर हामीले यहाँ बाहिर, पहिला यहाँ थियो, यहाँ चाहिँ यहाँ पानी चुहिराख्ने रहेछ कि, बर्खा हुन्छ नि त, पानी परिराख्ने रहेछ, पानी चुहिराख्ने रहेछ, त्यही भएर भित्र सारेको रहेछ। अब चाहिँ बाहिर निकालिदिएको, धेरै गहिरो हुँदैन। अदुवा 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 बेगर चाहिँ केही पनि मिठो हुँदैन होइन त। मलाई त तर अदुवा त भए पनि हुन्छ नभए पनि हुन्छ हौ, त्यस्तो फरक पर्दैन मलाई अदुवाको। अदुवा र प्याज, लसुन चाहिँ होस् जस्तो लाग्छ होइन, प्याज त नभए पनि हुन्छ, अनि टमाटर चाहिँ होस् जस्तो लाग्छ। टन्नै कति रोप्नु भएको थियो
कति हो
थाहा छैन, कसरी केजी थाहा छैन।
केजीको? 100 रुपियाँले नि।
यो चाहिँ पुरानो, यो पुरानो, अब हामीले खाने चाहिँ यो नयाँ।
अनि नयाँ पुरानो अब त सबै निस्किँदो रहेछ क्या बजारमा, नयाँ पनि निकाल्दो रहेछ मान्छेहरूले।
ए
अस्तिको हप्ता थियो हौ।
टन्नै छ नि।
100 रुपियाँ केजी पुगेको कि?
पुगेको त
100 रुपियाँ केजी अरे अदुवा। यहाँ बारीमा रोपेर पनि पो भइगयो।
के गर्दैछ खै,
किन भ्लग बनाएको हौ?
सबैले देख्छ होइन।
देखाएकै हो त। देखोस् न हाम्रो पनि गाउँको, हाम्रो गाउँमा यस्तो यस्तो छ भनेर देखोस्, अरूले पनि थाहा पाओस्, उनीहरूको गाउँ यस्तो रहेछ भनेर थाहा पाओस् होइन त।
बाझै रहेछ भनेर थाहा पाओस्। साह्रै जाँगारिलो रहेछ यो गाउँको मान्छे।
यहाँ किन यस्तो बाँझो छोडेको त?
लानु लानु।
अस्ति चाहिँ कति थियो र? हँ? अस्ति कति थियो भनेको?
अस्ति मैले कसरी पो ल्याएको थिएँ हौ बजारमा?
30 रुपियाँ थियो नि, 40 रुपियाँ,
30 रुपियाँ।
हो र?
35, 40, त्यो पनि पुरानै पो।
पुरानो नै ल्याएको थिएँ मैले बजारमा।
घाँस बोकेर आउनुभयो।
45 रुपियाँ केजी ल्याएको थिएँ होला हौ।
30, 35, 40सम्म थियो अस्ति। साउनमा होला हौ।
मलाई पनि भए पनि हुन्छ नभए पनि हुन्छ अदुवा।
अदुवा चाहिँ मलाई पनि हो त्यस्तै पो थियो अन्त नि।
अझै म त थोरै थोरै सब्जी पकायो भने त झन् साह्रो मसला त पिन्दिनँ, टमाटर हालेर मिट मसलाहरू हाल्छु, मिठो।
कहिले कहिले म चाहिँ मासुहरूमा मात्रै हो तड्काएर सब्जाहरू
को आयो नि? यसरी गाडी पनि आउँछ है हाम्रोतिर चाहिँ।
आउँदै गरेको
भिडियो गरेको नि भाइरल त हुनु परिहाल्यो नि हौ। त्यही भाइरल यहाँ कसरी होस् भन्ने लागिरहेको छ आफूलाई चाहिँ। उनीहरू चाहिँ भाइरल हुन्छ है भन्छ, डराउँछ अब आफूलाई चाहिँ यहाँ कसरी हुँ भइरहेछ, कस्तो रहेछ हौ।
डर आउँछ होइन।
कस्तो हात सेतो देख्दैछु त आज।
पहेँलो त देखिएन बुनु, पहेँलो त देखिएन।
हजुर। सृष्टि चाहिँ यहीँ ल्याएको,
हामी दुईजना त के गर्ने, गर्नु एक्लै घरमा बस्दैन।
दिन रात उकालो होइन,
नि हौ, के गर्नु त बुनु,
के हिँडिरहेको होला बिचराले।
यस्तै छ जिन्दगी।
साग रोप्ने
तिमीहरूकै राम्रो छ। यहाँ लसुन रोप्ने,
कि साग चाहिँ नरोप्ने?
साग रोप्नु पर्ने नि, हान्नु पर्ने थियो नि, खोइ बिउै छैन।
रोप्नु नि हौ, बेला बेला यसो एक एक मुठा चाहिँ तल झारिदिएको पाए कस्तो मजा आउँथ्यो होला है हामीलाई,
त्यही त अब
रमाइलो हुन्थ्यो नि।
नजाने
के भन्छ, फलफुल चाहिँ पाउँदैन नि, स्याउ नास्पाती त्यस्तोहरू चाहिँ पाउँदैन, अरू चाहिँ पाउँछ। घाम के विधि लाग्छ हौ, भरे यतै बस्दा मिल्दैन है,
के गर्नु
रोटी पोल्नु पर्ने हो भाउजू।
हो,
अनि भएको भए त तपाईँ पनि सघाउनुहुन्थ्यो भन्ने खोजेको मैले पनि।
पोल्नुहुन्थ्यो होइन। कहाँ बाहिर पोल्ने र?
अँ बाहिर पोल्ने
हो कि
झ्याउ लाग्छ, मै हो पोल्ने, फेरि अरूले पोल्दैन अरे।
हो कि? ए हातले नै पोल्ने कि?
अनि अँ हातले नै पोल्दिनँ म त, हातले नै पोल्छु।
हो कि? म त हातले जान्दिनँ पो।
अँ म पनि डाडुले उयो गरेको आएन।
डाडुले होइन, पेप्सीको काट्नुपर्छ, त्यो कति दामी झर्छ त्यसो, एकै लेभलमा झर्छ क्या त्यो।
हो कि?
हातले त यत्रो सुकिगएको हुन्छ, त्यस्तो हुन्छ।
अँ कुनै
म त ए त्यस्तोले पो सही सही बानी पो भइगयो।
पेप्सीको बिर्कोबाट
अँ काटेर हाम्रो कान्छी भनेको सिकाएको, त्यसरी नै पोली खान्छु पो।
अँ दुई तिनचोटि भइसक्यो होइन।
अस्तिको कस्तो थियो मिठो?
हामी चाहिँ खाना खाँदैछौँ। अब
बसै बसेदेखि
भागमै बस्यो म त पऱ्यो कि औषधि। हाम्रोमा चाहिँ अहिले चाहिँ पानी पर्यो है भन्ने गर्थ्यो गा, दसैँमा पानी पर्छ अरे पर्छ अरे पर्छ अरे भन्थ्यो, तर फाइनली आज पो पर जस्तो छ नि त हौ साथीहरू। आम्मै नि मलाई चाहिँ एकदमै निन्द्रा लागेको थियो हिजो, त्यस्तो साह्रो निन्द्रै नलागेर सुतिएन नि त, त्यही भएर चाहिँ ढल्केको रुगा लागेको जस्तो भइरहेछ मलाई चाहिँ। अरू पानी पनि पर्यो, जाडो पनि भयो। अनि हाम्रोमा चाहिँ आज चाहिँ स्पेसली सुँगुर मार्ने दिन हो नि त दसैँको, त्यही भएर सुँगुर मार्दै हुनुहुन्छ अहिले। म देखाउँछु ल, ऊ करायो त।
अहिले भाग्छ फेरि। सो त्यही भएर पानी परेको हो, पानी पर्यो, सुँगुर मार्यो नानी बाबुहरूले।
यहाँ
अँ यहीँ ल्याउनु अलि उयो
सुँगुर चाहिँ होइन कसरी लड्यो। सुँगुरको मुख चाहिँ कस्तो छ?
बोकेर हिँड न हौ, मैले काँधमा लाएर हिँडेको।
कति केजीको यो चाहिँ? कति केजी?
लु सुरु गरिहालौँ त।
सानो मारेको थियो त होइन, सानो
ल ल ल ल ल, छिटो छिटो पार्नुपर्छ, छिटो।
सानो देख्छु त नि म त नि।
के पानी आउँदैछ?
गिलास गिलास
सुँगुर मार्यो साथीहरू, अब पानी पनि पर यही बेला फेरि। अब अझ यहाँनिर सुँगुर चाहिँ कतिवटा छ, 5वटा जति, 4वटा हो, 4वटा। राई लिम्बूलाई त बे गर्नु गाह्रो छ त, रित बुझाउनु पर्यो होइन। सजिलो त कहाँ छ त सजिलो। ओ
यो मासु
के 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 यहाँ पनि।
मिठो होइन
अनि यो प्लान्ट चाहिँ म लानु पर्यो भनेर रेडी बनाइरहेको छु है साथीहरू। मैले पिठो कुट्दा चाहिँ हाम्रो भाउजूले चाहिँ माइत समस्या छ, समस्या। तलतिर भएको भए त मिल्न कुटेको भए भइहाल्थ्यो, यतातिर त।
पानी हाल्नु त यहाँ।
यता ओख्ली पनि यहाँनिर पिठो पनि कुट्दैछन्। आमाम कति राम्रो नि, पिठो पनि कुट्ने, यता सुँगुर पनि बनाउने, अति सुन्दर।
के भएको छ र सम्झिनेको थाहा त।
यो चाहिँ ससुराली जानलाई है।
चल्छ अब अहिले खुकुरीले हौ। भित्र त नि, भित्र त नि।
बेसार नजान्ने हो र?
हुन्छ हुन्छ।
हजुर, यो त हुन त चामल।
कुनै कुनै ठाउँ होला।
बनाउनु।
खलास खलास खलास, सबै खलास। मेरो मन जित्नलाई थोरै दुःख गरे हो। अन्त अब साथीहरू निन्दा मजा लाग्छ क्या यस्तो यहाँ विरक्त लाग्दो दिन भइसक्यो।
तेरिका तर्सिने गरी कराउँदै आउँछ साथी।
अर्को हान्देऊ।
सुँगुरलाई त अनि भसक भुसुके बनाएर बनाएछ नि होइन।
बुढा भेटे।
अहिले त ला टाउको काटिसक्नु भयो एकछिन एकछिन,
यता यता अलिक यस्तो। कुरा थियो त अब त।
सके गएछ नि। कुन्टे
लु।
साह्रै अल्छी लाग्यो साथीहरू। यी हाम्रो चाहिँ यसरी सुँगुरको मासुलाई चाहिँ यस्तोरी चाहिँ यहाँनिर अब उसिनेपछि चाहिँ यो माइत लानुलाई हो क्या भोलि। अनि यति नगरिकन त कुहिन्छ, टिका लाएर माइत जानु पर्यो भाउजूहरू त। अनि मलाई चाहिँ साह्रै अल्छी लागेको, दसैँ त आयो तर खै कस्तो आयो आयो, हिजोसँग त मजै भइरहेको थियो, अहिले आएर चाहिँ अलिकति खल्लो खल्लो लाग्दैछ। त्यही भएर म चटपटे बनाउनु लागिरहेको छु, चटो लाएर। चटपटेको यो चाहिँ कलर। मैले दुईचोटि सुतेर पनि उठेँ।
मेजमान खानुलाई फुक्क परिसकेको थाहा छैन।
काँडा लेमन येल्लो, यो चाहिँ पहेँलो बडा रहेछ
ए अलिक अट्थ्यो होला।
साथीहरू।
छुट्याउने।
जाउ न अब यता नि, अब बोकेर
ओ no no
मार्नै पर्यो नि बनाउने अब गिले चटपटे खुवाएर
no no no, किन मन पर्दैन हो?
पर्छ नि र त नि भनेको त।
ए गिलो चटपटे खुवाएर मार्नै पऱ्यो, के गर्नु, मटरै रहेन रहेछ। अब मटर नभएपछि पो अलिक गाह्रो भयो त।
यस ल दामी भयो दामी, ल दामी भयो दामी। साह्रै अल्छी लाग्यो हौ, रुङ्गा लागेर मलाई त टाउको दुख्दैछ। घर सल्लाह हुँदैछ। अनि हामीलाई तरकारी चाहिँ भरे पाहुनालाई दिँदैछ ल। गोठाला गर्नुभएको
गोठाला गरेको, वन पाखा डुलेको, गीत गाएको।
बेला भएन घर लाने?
अब एकछिनमा अडाएकै छैन बाख्रा।
कति बजे पो
3, 4, 3.5, 4 भयो होला नि।
भयो होला अब त।
अहिले ल्याएको पानी परेर।
ए हो, ए ल ल, दसैँ कस्तो लागिरहेछ?
एकदम बबाल रमाइलो।
यतिको गाउँको मान्छे चाहिँ हुनुपर्छ साथीहरू, हो कि भन्नु त? यतिको गाउँको मान्छेको सपोर्ट हुनुपर्छ कि पर्दैन मलाई?
एकदमै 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 हुनुपर्छ।
आमा यतिको हुनु पर्यो नि त। ल ठिक छ ठिक छ, ल म माथि गएको ल।
ल ल।
यतिको मान्छे चाहिँ चाहियो, गाउँको मान्छे चाहिँ यतिको सपोर्टवाला चाहिँ मान्छे चाहियो मलाई। एनी how support गरौँ। सो गाइज, अनि म चाहिँ घरमा कामसामहरू हल्का सकाएर आयो, अनि पिठो पनि कुट्यो। भोलि भाउजूहरूले लानको लागि रोटी लानुपर्ने, त्यही भएर भाउजूहरूले नलाने भन्दै हुन्थ्यो, मैले नि लानु लानु भनेको क्या, मलाई रोटी पनि पोल्न आउँछ, पोलिदिइ पनि हाल्छु। त्यही भएर मैले रोटी पोल्नु भनेर पिठोहरू पनि कुटियो, मैले पनि कुटेँ, अरूले पनि कुट्नुभयो। अनि सुँगुर पनि मारियो। राई लिम्बूको त त्यस्तै हुन्छ क्या, सुँगुरको फिलाहरू बोक्ने, रक्सी, रोटी, अचार होइन, वर्षमा एकचोटि चाहिँ बोक्छ, घरिघरि जाँदाखेरि चाहिँ बोक्नुहुन्न। अनि अल्छी लगाएर चटपटे पनि खाइयो। अनि अब सब्जीहरू बनाउँदै हुनुहुन्थ्यो, तरकारीहरू अब खाने कार्यक्रम, त्यही बनाउने कार्यक्रम मात्रै हो। त्यही भएर म चाहिँ यता उकालो लागेँ। यस्तो राम्रो वेदर दिएको छ यहाँ माथि, हेर्नु त, वाउ, सबै हुस्सो लागेको छ क्या यता चाहिँ। ओइ माइली, के गरेको के गरेको? यस्तो छ यसो नि हल्का पानी पनि पर्यो आज चाहिँ। के गरेको, भात पाएको? ए हो, ल भरे रक्सी खान आउँछु, रक्सी खान चलिदिनु पर्यो अब त। अनि मजा आउँदैछ जसो तसो। अब सबै ठाउँमा आफूले रमाइलो गर्न जाने भने सबै जुनसुकै ठाउँमा पनि रमाइलो हुन्छ अरे नि त साथी। त्यही भएर पानी परेर त हेर न, हल्का पानी परेर त हिजोको बाटो त नि यस्तो भइगयो नि हौ। हिजो यहाँ त सेतै भइरहेको थियो, अहिले त चिसै भयो फेरि। गाइस ल रक्सी पनि यहाँ, यो चाहिँ प्योर केरा अनि कोदोको है, अहिले खाएको आम्मामामामा रेना नै बनाएको छ नि। अनि हामी चाहिँ यहाँ भर्नु लागेको, यहाँ माइली माइत जाने रे कि, त्यही भएर ल्याउ न गिलास, नत्र जग के छ।
जग ल्याइदिन्छु ल।
ल ओइ हर्का, ल ल भिडियो गर।
यता आएर गरिदेऊ न। हालमा राखेर डराइ पोखिन्छ।
के थाल चाहिँ कुन देशमा छ?
सेरी बोतलै भए दामी।
फोटो
ल्याएर यहीँबाट फोटो निकाल्नु भइसक्यो।
दुई बोतल पनि झरेन कि क्या हो हेत्तेरिका।
दुई बोतल त छ।
मलाई उता फुल दिनु न कानको।
आमामा हाम्रो निद्रा त 5 बोतल त झरेको छ भन्दै थियो त।
अब हर्काले एक बोतल लग्यो फेरि।
फुल लगेकै
लाँदिनँ हौ म यिनीहरूलाई, नपुगी नपुगी किन लानु।
लगेकै कानको फुल।
ओ यता आइज।
रक्सी हो क्या, रक्सी भनेको गाउँघरको अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुन्छ क्या, त्यही भएर चाहिँ
नाक पोलेर आम्मामा यस्तो कडा छ कि साथी।
घाँसको बासना
यस्तो बास्ना आइरहेछ भनेर साध्यै छ त।
अलिक पार्नु पर्दैछ के लाग्छ
अब
तर कडै खानुपर्छ खाएपछि
अन्त दुई चुटकोलाई यहाँ मान्छेको दिमाग सट्काइसक्यो।
होइन।
के त खतरा रहेछौ हौ तिमी त, छ्या मतुई रहेछौ या।
अन्त
जो चाहिँ माथि रहेको छ अब त्यसले नै चाहिँ मात्रै भन्नु चाहिँ अलिक सुहाउँदैन है साथीहरू।
थोरै तिनीहरूले नपुग्ने रहेछ हौ तिम्रो।
जुन चाहिँले चाहिँ एउटा खाँदैन छुँदैन त्यसलाई नै फेरि अब आम्मामा।
कस्तो आइरहेछ त बास्ना चाहिँ, बास्नाको कुरा गर न त्यहाँ।
तिम्रो रक्सीको बास्नै कडा भन्दैन।
बाफ्रे बाफ, बाफ्रे बाफ, बाफ्रे बाफ।
रक्सी त रक्सी नै झरेछ हौ हेत्तेरिका। अब बोतल जति सबै घुयेँत्रो हाने।
कसले?
मित्रेले नि नयाँ नयाँ बोतल माथि टाढमा राखेको थिएँ कि कहाँ सफा गरेर सबै।
तिम्रो रक्सीको बास्नै कडा। ओहो ल्याउ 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 छिटो, यहाँनिर 200 भन्दा धेरै जान्छ।
उता त यति नै लाने हो।
ए हो ल
अनि अझै पार्नु छ नि त्यहाँ डढममा पुग्छ होला अर्कालाई, माथि दिदीहरूलाई दिने।
ल साथी तिमीलाई पनि एक कोतार चाहिँ अब मजाले त्यो भुँडी दुखेको बेलामा, खुट्टा ढाड दुखेको बेलामा
के हो यो, औँला हो कि भ्यागुताको हो? के हो यस्तो?
यस्तो गरेर यस्तो गरौँ न, कस्तो फरक छ कि छैन?
ए यतापट्टि फर्काउँदा
मालिक
अगाडिको
किन मलाई चाहिँ नभनेको अघिदेखि भन्दैछु है म त तर ठुलो गिलासमा चाहिँ खान्छु कोक मिसाएर।
अघि भनेको त
बस्न
अघि मैले सानो खाइनँ मासु।
अघि खाएको छ फेरि
आमै कत्रो डढाएको अनि यो त कोइला जस्तो छ त।
कोइला जस्तो म खान्छु ल।
आजको कुक चाहिँ फेरि हाम्रो मम्मी नि फेरि मासुमा यो चाहिँ गर्ने।
खानु, म त नखाने त्यो त।
हो तिनीहरू खान खतरा बनाएको थिएँ नि मैले अघि, तातो तातो खानुपर्ने
कालु चाहिँ के खाने अब? कालु मौसीबाट खान्छ, मौसीले के खान्छ अरे नि।
वाउ सक्छ त,
यो पनि खन्याउँ है चिसो ए चिप्लो भयो मेरो।
सक्दैन नि फेरि।
वाउ त यहाँ पो छ त, वाउ त यस्तो पो त नि।
खाऊ है खाऊ लु।
लु सबैले खाएको देखाउनुमा।
बियर पहिलोचोटि खोल्दैछु ल, बियर नखाए पनि।
खाएको है
अझ
अलिक
मुख मिठा
किन केही नलगाएको, सुन्दरी मुन्दरी देखिरहेको।
भोलि सुन सुन गुण लाउने भोलि हो नि।
त्यही पनि
आज त लगाएको म।
त्यो त फर्मासो पो रहेछ त।
मेरो बुढाले यो खानुहुन्थ्यो।
हजुर।
लु
खाएको ल मिठो गरी।
लु यता अलिक यसो मुख त ठुलो छ त।
उसिनेको मासु
कुन चाहिँ हो?
भयो नखाने।
यो अच्छा छ त हौ। अब बुनुले त खाने भयो मर्ने गरी।
मलाई त उसिनेको चाहिँ क्या
अघि म काबु लग्छु ल।
थोरै लगाएको नि, त्यो उसिनेकोमा उयो हुँदैन त नि, उयो फ्राई गर्छ
मिठो छ नि।
मिठो भयो।
मेथीको तितो आउँछ नि।
खाना भइ भन्छु त।
माई के हो, म पिठो पिठो छ त।
यो मासु खाएर काम छैन।
अघि देखिराख्नु भएको थियो, मलाई थाहा छ नि।
भोलि बिहान चाहिँ उठेर
कहिले मैले देखेकै थिइनँ नि।
रोटी पोल्नु पर्ने।
अँ भोलि त आमा छोरीको काम हो है।
यो भाउजूको अर्को त्यो चिसो थियो त
यो मेरो
त्यो मासु नजान अरे
थोरै
खाएको
फुच्चे।
खाइसकेको कहाँ यिनीहरूलाई
अघि खाइसक्यो।
हामीले अघि तातो तातै
आफै पोल्दै अघि सकेछ।
यो त रातो छ त
खाएको होइन। खाना कस्तो खतरा सेकुवा भएको छ भन्ने कुरा तँलाई के थाहा?
मासु तम्बा खाइसकेको छ।
को नि है केटा?
सेकुवा सानो खतरा बनाएको छु मैले,
यो कसको?
कस्तो लाग्दैछ?
मेरो
टिप्नु न, यहाँ नानीहरू राख्दिनँ।
पाकेको रहेछ कि नपाकी रहेछ?
रहेछ होइन,
बस्यो चाहिँ नखानु भन्छ।
रहेछ होइन,
राखिदिउँ नानीहरूलाई।
बस्यो रहेछ।
के खानु के खानु?
खान्छ र?
खाने भने अघि कुटुङटुङ आएको थियो, धेरै नदिएको, राति छेर्यो भने भनेर।
अलिक अँध्यारो भयो क्या।
खाँदैन यो भने तितो खालको भोटीको छाला पोले जस्तो।
भिडियो गर्दै
हामीले खाँदैछ सबैले, जमदारीको सन्तानले। तैँले चाहिँ कहिले खाने?
अचम्म।
आमामा छोरी बाजेर हो। सो गाइज, आम्मामामामा, मस्त खाएर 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 आज मासु चाहिँ एमकेले यति खायो नि यति खायो नि साथीहरू, कुरै नगरौँ। भुँडी नै चिरिक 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 गर्दैछ क्या मेरो।
अहिले गुडुरु कुच्चायो सुँगुरहरूले।
मासुै खाएर हो त यति साह्रो।
सुँगुरहरूले कुच्चायो।
सुँगुरहरू नै भुँडीमा कुद्ने बेला भयो, कुद्छ, कुद्ने बेला भयो होइन, कुद्यो होला जस्तो लाग्छ मलाई। चिरिक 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 गर्दैछ क्या। सो नि मेरो भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। अनि म चाहिँ अब चाहिँ भिडियोलाई इन्ड गर्न आएको साथीहरू। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe, comment पनि छोड्नुहोला। यति भन्दै अब चाहिँ भोलि दसैँको टिका लाउनु पर्नेछ, टिकाको भ्लग हेर्नलाई एक्साइटेड हुनुहोस् साथीहरू। Bye bye.